नमस्कार सम्पूर्णलाई, कञ्चन फेरि पनि नयाँ भिडियोको साथमा तपाई सामु उपस्थित भइसकेको छ। आज चाहिँ मसँग यस्तो व्यक्ति हुनुहुन्छ जुन चाहिँ सुदूरपश्चिमको शान, सुदूरपश्चिमको मान मात्र नभइकन यो नेपालको छोरा हुनुहुन्छ रवि ओड। उहाँसँग कुराकानी गर्न गइरहेको छु, उहाँलाई स्वागत गर्न चाहे। स्वागत छ तपाईँलाई फारस ट्यालेन्ट टिभी खबरमा।
Thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै।
कतिको व्यस्त हुनुहुन्छ आज?
व्यस्तता हल्का बढेको छ पहिलेको भन्दा, ठिक ठिकै।
अनि कतिको सङ्घर्ष गर्नुभयो यहाँसम्म पुग्नको लागि? धेरै सङ्घर्ष गर्नु, कतिको दुःख कष्ट सहनुभयो यो दौरानमा?
आइडलको दौरान सङ्घर्ष त अब सानैदेखि छ होइन, एउटा सानैदेखि ठुलोसम्मको सङ्घर्ष, एउटा सङ्घर्षले नै मान्छेलाई अगाडि बढाउने कसरी भन्ने कुरा सिकाउँछ। सो पक्कै पनि मेरो सङ्घर्ष आइडलमा एक किसिमको सङ्घर्ष थियो भने आफ्नो लाइफमा एक किसिमको सङ्घर्ष थियो। सो सबै सङ्घर्षलाई अपडेट गर्दा गर्दै गर्दा गर्दै आज यहाँसम्म आइपुगेँ होइन, त्यही नै मान्छु म चाहिँ।
कतिको जुन चाहिँ धेरै कुराहरू कम्प्लिट गरिसक्नुभयो हजुरको कार्यहरू, अबको आगामी दिनको कार्यहरूको बारेमा तपाईँको प्लान चाहिँ के छ?
अब चाहिँ प्लानिङ, एज अ प्लानिङ wise चाहिँ मैले आफ्नो एउटा कन्सेप्ट बनाएको छु होइन। जसरी एउटा हाम्रो ठाउँ एउटा सुदूरपश्चिम जुन एकदमै रिमोट एरियामा आउँछ होइन, एउटा सुदूरपश्चिम जान पनि लामो बाटो छ होइन भनेर चाहिँ एउटा मैले चाहिँ उता सुनिआएको शब्दहरू जुन चाहिँ अब यहाँको कला संस्कृतिलाई एउटा राम्रो पहलमा चाहिँ मेन स्ट्रिमको मिडियासम्म, केन्द्रसम्म, केन्द्रको मान्छेहरूले चिन्नेसम्मको कामहरू सुदूरपश्चिममा आएर केही गर्ने चाहना मेरो छ। सो त्यसको लागि मैले धेरै कुराहरू अपडेट, धेरै कुराहरूको जानकारी लिएर अहिले चाहिँ सुदूरपश्चिममा आएको छु म, लगभग अब एक हप्ता नै हुन आँट्यो। सो यतिखेर चाहिँ त्यो टाइमलाई चाहिँ जस्तै जुन चाहिँ हाम्रो कला संस्कृति छ यहाँको, अनि टुरिज्म एरियाहरू छ, धेरै राम्रो राम्रो ठाउँहरू छ, त्यसलाई चाहिँ कसरी एउटा मिडिया समक्ष ल्याइदिने अनि कसरी चाहिँ त्यसलाई सबै समक्ष ल्याउने एउटा प्रचार प्रसारको माध्यम चाहिँ म बनिरहेको छु भनौँ होइन। त्यसको लागि प्रोसेस चलिरहेको छ, फिक्स भएको छैन। सो होप सबैको साथ सपोर्ट पायो भने फिक्स हुन्छ होला जस्तो चाहिँ लाग्छ।
जो सुदूरपश्चिमलाई टपमा पुर्याउन चाहनुहुन्छ
एकदमै।
तपाईँको फर्स्ट सङ चाहिँ हाम्रो दर्शकहरूलाई र हामीलाई सुनाइदिनुहोस्।
मेरो फर्स्ट सङ चाहिँ लगभग एकदमै राम्रो थियो है, सबैले सुन्नुभएको थियो। तर मेरो लास्ट टाइमको सङ चाहिँ एउटा लभ सङ थियो होइन, म त्यो चाहिँ गाउँछु। मैले धेरै ठाउँ गाइसकेँ होइन। मिठो बोलीले हाम्रो अनिल केसी दाईको अनि कृष्ण केसी दाईको चाहिँ लिरिक्स थियो, हरि सरको कम्पोजिसनमा चाहिँ त्यो गीत चाहिँ मलाई आएको थियो एज अ सुरुमा। अझै त्यही टिमसँग मैले अर्को काम पनि गर्दैछु, उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु। र मेरो अन्तिम सङ जुन चाहिँ एउटा लभ सङ थियो अस्तिको होइन, प्रविशासँग गाएको, सो कसैले सुन्नु भएको छैन होला होइन, त्यसलाई प्रमोसन गरौँ न होइन। त्यति चाहिँ हल्का म गुनगुनाउँछु है त। दैलो खोली मेरो मनको तिमी आयो यो जुनीमा, नबिझाउने पिरातीको फुल रोप्यो यो मुटुमा, हो नबिझाउने पिरातीको फुल रोप्यो यो मुटुमा।
अनि हजुरको अडिसनको क्रममा चाहिँ कुनै त्यस्तो यादगार पलहरू छ कि छैन?
एकदमै मेरो त धेरै यादगार पलहरू छ होइन। मलाई चाहिँ अडिसन सुरुमा अडिसनमा जाँदाखेरि चाहिँ एउटा हाम्रो साथीभाइहरूको ग्याङ होइन, त्यो सँगसँगै पछि बिस्तारै बिस्तारै सुदूरपश्चिमबाट जब म एक्लै भएँ होइन, सो त्यसपछि चाहिँ सबै अरू साथीहरूसँगको मिलन एकदमै जजहरूको कमेन्ट त्यो सबै कुरा याद छ एकदमै। त्यो चाहिँ एकदम मिस गरेर आउँछु म चाहिँ कहिलेकाहीँ चाहिँ। शुक्रबार हामीहरूको अन्तिम फाइनलको सुट हुन्थ्यो होइन, त्यतिखेर चाहिँ अब के हुन्छ भनेर चाहिँ त्यो एक्साइटेड त्यो पलहरू चाहिँ एकदम मिस गरेर आएको हुन्छु। एकदम यादगार पल भनेको चाहिँ एकचोटि अब हामी सबैसँगै बसेको थियो होइन, सबै साथीहरू, अनि सबै साथीहरूले एउटा प्लान बनाएको कि हामी आज बाहिर जानुपर्छ। त्यसपछि हामीलाई चाहिँ डिआई सरले जान दिनु भएन, त्यो चाहिँ एकदम यादगार पल लाग्छ मलाई।
अनि हामीले सुनिराखेका छौँ रविजीले त बिहे गर्न लाग्नु भएको छ अरे, कता कता लभ चक्कर चलाइराख्नु भएको छ अरे, के हो खासमा?
अब यस्तो छ, अब घरमा चाहिँ भनौँ न मेरो त्यस्तै फ्यामिली ब्याकग्राउन्ड भएर चाहिँ अब बिहेको लागि कुराकानी भइरहेको हुन्छ, त्यही नै हो।
खासमा कुरा चाहिँ निकाल्न सक्नु भएन अहिले, किन?
कुरा भने चाहिँ यस्तो हो, जस्तै अहिले चाहिँ कुराकानी फिक्स भएको छैन होइन, अब केटीलाई हेर्ने टाइपको त्यो कुराहरू चाहिँ गरिराख्नुहुन्छ, त्यही नै भन्छु म चाहिँ। समय आयो भने सबै थाहा भइहाल्छ होइन।
हामीले कहिलेसम्म रविजीको बिहे चाहिँ खान पाउँछौँ?
यो सालभित्रै।
यो सालभित्र सायद हामीले छिटै नै खान सक्नेछौँ है उहाँको बिहेको भोज चाहिँ। अनि अन्तिममा हाम्रो दर्शकहरूले के भन्न चाहनुहुन्छ?
फार वेस्ट अनलाइन टिभी खबर जति पनि हेरेर बस्नुहुने सबैजनालाई चाहिँ हृदयदेखि सम्मान गर्न चाहन्छु अनि thank you so much भन्न चाहन्छु, किनकि मेरो प्लानिङ, मेरो धेरै कुराहरू यसरी तपाईँहरूले चाहिँ एउटा अडियन्स मार्फत लिइराख्नुहुन्छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै जसरी तपाईँहरूले एउटा नेपाल आइडलमा एउटा मलाई माया गर्नुभएको थियो, सपोर्ट गर्नुभएको थियो, साथ गर्नुभएको थियो, सो त्यसरी नै मेरो आगामी आउने प्रोजेक्टहरूलाई पनि धेरै माया गरिदिनु होला, साथ दिइदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you.
अन्तिममा छुट्दा छुट्दै एउटा अझै हामी गीत सुन्न चाह्यौँ हामीले चाहिँ, हजुर एउटा गीत सुनाइदिनुहोस्।
अब चाहिँ मेरो होइन एउटा अडियन्समा चाहिँ हल्का चलेको, सबैले चाहिँ राम्रो रेस्पोन्स आएको होइन, जातो पिन्ने र्याँरे त्यो चाहिँ गाउँछ है त। जातो पिन्ने र्याई र्याई ढिकी कुट्ने ढिचिका, नजरैको क्यामेराले तिम्रो फोटो खिचिका। जातो पिन्ने र्याई र्याई ढिकी कुट्ने ढिचिका, नजरैको क्यामेराले तिम्रो फोटो खिचिका। खिचेर राखिसके दिलको फेरमा, सर्लक्कै सुम्पिदेऊ त्यो ज्यान अब मेरै पेरमा। सर्लक्कै सुम्पिदेऊ त्यो ज्यान अब मेरै पेरमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई, किनकि आफ्नो बहुमूल्य समय हामीसँग कुराकानी गरेर साथ दिइदिनु भयो र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। म लगायत मेरो फारवेस्ट अनलाइन टिभी खबर र कञ्चन अर्को नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छ। हस्त, धन्यवाद।